घनाघोर जङ्गलबाट सागरलाई उद्धार गर्दै लिएर आउँछन्। जङ्गल अब कसरी काट्ने हो र कतिखेर हामी जङ्गलबाट बाहिर निस्कन्छौँ। हामी चाँडै जङ्गलबाट निस्किसकेपछि हामी कोठा खोजेर बास मागेर भए पनि हामी बस्नुपर्छ भनेर सल्लाह गरिरहेका हुन्छन्। त्यतिकैमा सहरमा पुग्छन्। सहरमा पुगेपछि एउटा घरमा बास मागेर बस्छन् र सागर र कान्छी भने कोठामा छिर्ने बित्तिकै एक अर्का बीच आफ्नो र आफूले भोगेको दुःख कष्टहरू सेयर गर्न खोजिरहेका हुन्छन्। तर सागरले भने भनिरहेका हुन्छन्, कान्छु अहिले म नसक्ने अवस्था छु, तिम्रो काखमा म बस्न चाहन्छु, मलाई तिम्रो काखमा राखन, मलाई औँगालो हालेर राखन भनेर सागरले भनिरहेका हुन्छन्। र कान्छीले पनि आफूले भोगेको ती आफ्नो सिउँदोको सिन्दुर पुछिएको र आफ्नो हातको चुरा फुटाएको त्यो विगतका दिनहरू सुनाउन खोजिरहेकी हुन्छन्। तर त्यतिकैमा उता कान्छीको दाजु र कान्छीको देवर कान्छा भने आएर, होइन तपाईँहरू अहिलेसम्म गफ गरेर बसिराख्नु भएको छ, छिटो नुहाएर फ्रेस भएर चाहिँ आराम गर्नुपर्छ, भोलि बिहानै हामी घर जानुपर्छ भनेर भनिरहेका हुन्छन्। उता सलिना र सलिनाको मामा र प्रियालाई भने रुखमा बाँधेर छोडेका थिए। तर प्रियाले भने हातमा बाँधेको डोरी फुस्काएर भाग्न खोजिरहेकी हुन्छन्। त्यतिकैमा सलिनाको मामाले भनिरहेका हुन्छन्, मलाई पनि खोल्दे भनेर भनिसकेपछि प्रियाले सोध्छिन् एकछिन, यो घनाघोर जङ्गलमा यो छोरा मान्छे हो, मलाई यसले नराम्रो दुर्व्यवहार गर्छ, म छोडौँ कि नछोडौँ भनेर सोचिरहेकी हुन्छन्। र त्यसले सलिनाको मामाले भने विभिन्न लोभ र लालच देखाएपछि प्रियाले छोडिदिन्छन् र त्यसपछि प्रियालाई नै रेप गरिदिन्छन्। र प्रियालाई रेप गरेपछि बेहोस अवस्थामा जङ्गलमा बसिरहेकी हुन्छन् र उता सलिना भने भागेर जङ्गलमा एक्लै बिजोक अवस्थामा कहाँ छटपटिरहेकी छिन् केही थाहा छैन। हो दर्शकबिन, अब कान्छी र सागर घरमा पुगेपछि आफ्नो बुवा आमा र छोरा छोरीहरूले अब कस्तो स्वागत गर्छन् होला, कतिको माया गर्छन् होला, त्यो जान्न चाहनुहुन्छ भने अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त, सेवारो, नमस्ते।
सोल्टिनी